फेरि यस्तो लाम्चो लाम्चोमा ल्याउनुपर्छ है साथीहरू। बङ्गुरको मल चाहिँ एकदम राम्रो हुने रहेछ।
यसरी नै खायो भने मोटाउँछ कि यिनीहरू लड्दै लड्दै खायो भने। Hello everyone, welcome back to my channel, it's me Barsha Gurung. अनि आज चाहिँ म फेरि पनि हाम्रो बङ्गुर खोरमा आएको छु। हाम्रो कान्छी अब चाहिँ हामी यहाँ बङ्गुरलाई खाना दाना दिन्छौँ अनि त्यसपछि हजुरहरूलाई पुरै भिडियोहरू देखाउँछौँ। हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि यहाँ छ हाम्रो बच्चाहरू।
ओ यहाँ पुटाले
अस्ति मैले चाहिँ उनीहरू सबैलाई दाना दिइसकेँ, अब यो बच्चाहरूको पालि मात्र छ है।
म दिन्छु न यहाँ।
बच्चाहरूलाई चाहिँ तिमीले दिन मिल्दैन क्या, यहाँ भिडियो गरौ कि तिमीले।
यहाँ दिदीले हामीलाई भएको हो।
यता आऊ। कति ढक्कन भने अरे मम्मीले, आधी आधी ढक्कन भन्नुभएको थियो।
यता चाहिँ यिनीहरूको दाना छ।
अलग्गै देखाइकन हल्ला भइकन थियो। यिनीहरूलाई चाहिँ यो दाना मिसाएर दिनुपर्छ के। ऊ त्यताबाट गर न। ए बा लडेर, ओहो यता पनि उल्टो जमस्टिक हानिदियो।
यो यसले के यसले हामी हाल्दै थियो पुरा उचालेर यो खाने खाने यस्तोमा त्यो फेरि यस्तो यस्तो भयो।
हेर न लडेर,
यो हो कि धेरै
ए बा लडेर, ओहो
यता पनि लडेर गएको यता पनि लडेर गएको। ल ल
मजाले लडी लडी खान्छ त है। छोडा छोडा छोडा,
पानी पनि दिन पर्छ।
पर्छ पो।
अब दानाले नि होइन।
अह भयो, यति होइन ल। खै देऊ त। बच्चाहरूलाई चाहिँ दाना धेरै दिन हुन्न, यी लडी लडी खान्छ। उता गयो नि त हुन्थ्यो नि ऊ, फेरि उताबाट यता आउने रे। ओहो
यो यस्तो के यसो यहाँबाट झऱ्यो अनि हामीलाई यता हेर्नु यस्तो हेऱ्यो अनि यो बुढा बुढाको थियो उता गयो।
ए अहिले त आरामले दुईटा दुईटा मिलेर खान्छन्।
अहिले त कोही नआयो।
यो बच्चाहरूलाई चाहिँ दाना धेरै हालिदिनु हुन्न, छेर्छ नि त, त्यही भएर।
यस्तो भएर पुरा यस्तै धकाल्दै थियो एउटा, अनि यो चाहिँ यस्तै भएर खाइरहेको
ए अँ ऊ तिनटा तिनटा हेर्नु न, उहाँ कताबाट घुस्ने। ओहो ओहो
थियो।
दुईटा यता दुईटा उता। यसले फेरि खानै नदिएको हेर्नु न। ऊ लडे, ए लडे लडे लडे, बिचरा खानै नदिएको हेर्नु त कालीले। छुच्ची छुच्ची तँलाई
केटी हो यो
होला नि। अब उता गएर तिनीहरू धमाउँछ, हेरे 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 हेरे।
खाने अब
यो बा लडेर यो काली एकदम छुच्ची रहेछ हौ, खानै नदिने।
खाएर
यिनीहरूको साउन्ड सुनाउँछु ल हजुरहरूलाई। काली तँलाई छुच्ची
म भेस्ट
छुच्ची बुढी, तिनजना हेर्नु न उता।
दिदी म नि खोर सफा गर्छु है।
ओहो ओहो ओहो
हामीले म नि खोर सफा गर्छु।
यप्पा लडेर यिनीहरू त बिचरा पुरा। यो कालीले फेरि खानै नदिने रहेछ कि हेर्नु, पुरै त्यो डुङ्गामा मुख घुसारेर अरूलाई घुसार्नै दिएछैन। ऊ यब्बा यब्बा।
र हामी यो भेस्ट दिदी
अब चाहिँ हामी खोर सफा गर्छौँ, यिनीहरूले खाइरहेछ।
ल
ओ कति मजाले खाएको कि यिनीहरूले, लडी लडी खाइरहेछ न। यसरी नै खायो भने मोटाउँछ कि यिनीहरू, लड्दै लड्दै खायो भने।
दिदी।
यति यति।
तर यहाँ क्यामेरामा कस्तो ठुलो देखिएछ, तर यतिको ठुलो चाहिँ छैन है यो बुङ्गुरहरू। यत्रो यत्रो छ, क्युट क्युटहरू, सानो सानो बच्चाहरू हो कि। आहा, लडेर उद्दुम। ल कान्छु, त्यहाँ नटेक न, लोटिन्छ क्या अहिले। ल हामी चाहिँ अब खोर सफा गर्छौँ।
हेलो, अहिले पछि जानु।
के भन्छ अरे, तलकोलाई नि भात दिन छ, तलकोलाई भात दिएर आउँछौँ पहिला। यिनीहरूलाई नि पुरा दिन पऱ्यो नि, भ्याएकै छैन न। खाऊ खाऊ खाऊ, म हालिदिन्छु।
मजा हाल्दै।
ओहो, योलाई अघि भर्खर दिएको हामीले खाना न, कराएको कराइ छ। यहाँ खाना छ नि, ऊ खाऊ, खाना छ क्या, त्यही पनि कराइरहेछ।
तर पहिला भात दिएर
मिठो लागेन तिमीलाई? खाऊ। पहिला यहाँ सफा गर्ने हो क्या, अनि बल्ल। यो दुइटा बाल्टिन भित्र लिएर जाने हो। के विधि कराएको हो नि, ओहो नि, हेर त अहिले त सब चुप भएको। Shut up!
भात आउने।
चुप। ए बिरेहरू यहाँ रहेछ है।
हेलो हेलो।
कराएको होइन, यताको त ओहो सँगै फुके जस्तो भयो त नि। ल कान्छु कान्छु कान्छु, भात हाल्नु। हाल्नै मिलेन के एउटा त,
सबै चुप लाग्यो। म त गएर बङ्गुर देखाउँदै गएँ।
अहिले नदेखाउ पर्दैन, नगर अहिले झर्छ। तिमी त्यता जाने नै होइन, छोड न त। यिनीहरूलाई चाहिँ खाना दिएर सकियो, खाइरहेछ। अब उताकोलाई दिन पर्छ, उताकोलाई। यो भात दिँदै भात दिँदै भिडियो बनाउनु चाहिँ एकदम गाह्रो हुन्छ क्या साथीहरू। ए मैले चाहिँ यहाँको मलहरू सफा गरेँ, यहाँको गरेँ, यी सर्लक्कै भयो। अब पानीले मात्र धुन बाँकी छ। अब मल माथि बाहिर फालेर आउँछु म। चारवटा खोर छ कि यहाँको सफा गर्ने। अनि साथीहरू म चाहिँ हजुरहरूलाई एउटा बङ्गुर देखाउँछु। ए बङ्गुर, ए कस्तो राम्रो राम्रो यो बालुहरूको बङ्गुर हो यो चाहिँ, होइन? ए कस्तो राम्रो राम्रो छ। यिनीहरू चाहिँ नचिचाउने रहेछ। बङ्गुर चाहिँ हेरी यस्तो लाम्चो लाम्चोमा ल्याउनुपर्छ है साथीहरू। यो छ नि जुन व्हाइट कलरको, यो चाहिँ लाम्चो लाम्चो। यिनीहरू चाहिँ अलिक छोटो छोटो छ, यो लाम्चीवाला छ, यो लाम्चो हुन्छ। यतिकै हेर्दा चिनिन्छ यही लाम्चो र छोटोमा। यस्तो लाम्चोवाला ल्यायो भने चाहिँ अलिक धेरै त उस हुन्छ के, मतलब मासु धेरै हुन्छ। यिनीहरू होचो होचो हो कि यिनीहरू दुइटा। यो दुइटा सँगै लिएर आएको, यो एउटा मात्रै छुट्टै लिएर आएको थिएँ कि, त्यही भएर लामो छ। यो वाला लिएर आउनुपर्छ। अँ बजे मल फाल्न जानु पर्यो बच्चाहरूलाई हो। ए ल हुन्छ, ल हिँड, ल चलो चलो चलो। बालु दिदी आउनु भयो रहेछ। यो फालेर आउँछु कि रोक्यो के यसमा गर क्या अब तिमीले। हाम्रो बाल्टिन कहाँ पुऱ्याइदियो रहेछ मम्मीहरूले। यो चाहिँ हाम्रो बङ्गुरको मल, के भन्छ अरे, यो मलले चाहिँ होइन बारीहरू चाहिँ एकदम राम्रो हुने रहेछ क्या। हाम्रो मम्मीहरूले यही हाल्नुहुन्छ। यति चाहिँ को थुप्रै भएको थियो, सबै बारीमा लाँदै हाल्दै गर्दाखेरि भ्याइसक्यो। यो बारीमा हालेको नि यही मल हो, कस्तो राम्रो मल क्या के यसले गरेर। त्यही भएर
बङ्गुरको मल चाहिँ एकदम राम्रो हुने रहेछ। भ्याइएछ कि खाना होइन? सर्लकै भ्याएछ त बिरुवाहरूले। ल छिटो छिटो सफाइ गर, म उता पानीले सफाइ गर्छु, यहाँबाट तिमी उता जाऊ है, हम फालेर जाऊ है। ल सफाइ गर, सफाइ गर। तिमीलाई अब झ्याउ गर्ने भयो कि यिनीहरूले खाना नपुगे रहेछ। कति मजाले सुत्यो रहेछ है ऊ त्यो त, ऊ त्यो लामोवाला हो कि यो खैरी। ल छिटो सफाइ गरेर खान्छु म, यिनीहरूलाई भात हालेर डिस्ट्र्याक्ट गर्छु, डिस्ट्र्याक्ट। औँ भात त दिइसक्यो, सफाइ चाहिँ गरेँ छैन। यिनीहरूलाई भात हालिदिनु पऱ्यो कि। कान्छु यो हालिदेऊ न भात,
फेरि मेरो मुखमा हालिदिनु यता नि हालिदिनु।
मिलेन कि।
भयो भयो भयो।
भ्याइयो। यो खोरमा आउँदा छिटो छिटो सफाइ गर, म उता सफाइ गर्छु है। ल छिटो, ल बाई। फुपू
त्यसलाई नि काट्ने बेला भएको होला नि फुपू। अरे अरे भाग्यो भाग्यो भाग्यो, टोक्छ यिनीहरूले।
भेटाउँदै भेटाउँदै क्या रे, यिनीहरूलाई पानी खान नदिनु त आमा।
कति राम्रो राम्रो यार। लाउँछु फेरि म गएँ। अरे अरे कता ऊ छुट्टी आएको हो। ल अब हामी चाहिँ माथि सफा गर्न जान्छौँ। माथिको खोर छ, माथिको त खाएर नै सुतिसकेको रहेछ। अहिले त भ्याए रहेछ त फेरि, अघि त बेसरी कराइरहेको थियो त खाना मागेर। हेलो, हामी चाहिँ अब घर जान लागेको।
घर जान।
खोर सफा गरेर पुरै भिडियोहरू देखाउन पाएन होला मैले चाहिँ, किनभने हजुर ए ल आऊ भाइ, तिमीलाई देखाइदिन्छु ल। भाइहरू सब्सक्राइबर। अँ हजुर हो र, बाई बाई। भाइहरू बोल्दैछ कि हामीसँग चाहिँ होइन। अनि फेरि हामी चाहिँ खोरहरू सफा गरेर अहिले गयौँ। धेरै भिडियो त गराउनु पाएन मैले, किनभने हतार भयो क्या। हुन त भ्याउँथ्यो होला, म फेरि काम त्यो छिटो छिटो भ्याएरै बरु उस गरौँ भन्ने भयो, भिडियो गराउनु झ्याउ लाग्यो। अनि त्यही भएर जति छ त्यति हेरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि अब चाहिँ हामी घर जाँदैछौँ कान्छु र म डोको बोकेर। Thanks for watching our videos. Bye bye.